नमस्कार, यो शल्यक्रिया N1 अन्तर्गत आज हामी यो शल्यक्रिया N1का संस्थापक अथवा यसलाई चाहिँ संयोजक अथवा आयोजक अथवा यसको सदस्यको रूपमा चाहिँ हामी प्रस्तुत गर्दैछौँ र यो किन भयो, कसरी भयो, के गर्दैछ यो शल्यक्रिया N1ले भनेर चाहिँ उहाँसँग नै हामी चिनाउने र उहाँकै मुखबाट, उहाँकै बोलीबाट के हो त भनेर स्पष्ट सिम्पल भाषामा हामी सुन्न र सुनाउन चाहन्छौँ। र त्यसै अन्तर्गत आज मैले हाम्रो आयोजकहरूमध्येमा एकजना आयोजक हुनुहुन्छ र यो आयोजक व्यक्ति हुनुहुन्छ MBBS MD doctor Ramesh ढकालज्यू। उहाँलाई स्वागत गर्न चाहन्छु स्टुडियोमा। स्वागत छ।
धन्यवाद डाक्टर साहब।
ठिक छ हजुरको?
एकदम राम्रो छ
डाक्टर साहब। अनि तपाईँ अलिकति आफ्नो यो सानो यो तपाईँ त अब जनरल फिजिसियन हो कि एमडी हो कि के हो, अलिकति आफ्नै भाषाबाट म व्याख्या गरिदिनुहोस् न, अलिकति तपाईँको इन्ट्रोडक्सन।
नमस्ते फेरि भने मैले, म डाक्टर रमेश ढकाल, म MBBS MD मेडिसिनको डाक्टर हो। हामीहरू जनरल मान्छेले बुझ्ने भाषामा भन्दाखेरि जनरल फिजिसियन भनेर भन्छौँ। अब अर्को शल्यक्रिया गर्ने डाक्टर साहब जुन हाम्रो शल्यक्रिया एउटा हाम्रो छँदैछ, हाम्रो एउटा अभियान होइन, त्यस्तै हामी चाहिँ नि औषधिबाटै निको बनाउने रोगलाई चाहिँ नि मेडिसिनबाटै निको बनाउने रोगलाई चाहिँ नि मेडिसिन भन्छौँ हामीले, मेडिसिनको डाक्टर भनेर भन्छौँ मैले।
भनेपछि यसरी जोडौँ है त डाक्टर साहब, अब एउटा राष्ट्र बिमार छ, राष्ट्रमा अलिकति एकदम राष्ट्र चिन्तित छ, नेपाल आमा बिमारीमा छिन्, रोइरहेछन् र तपाईँको यो पेसा पनि शल्यक्रिया जुन मेडिसिन यो औषधि दिएर चट पार्ने, यो तपाईँ फेरि यो पछिल्लो अभियानमा यो शल्यक्रिया N1को एउटा आयोजकको मध्येहरूको एकजना आयोजक पनि हुनुहुन्छ तपाईँ।
हजुर,
कसरी यसमा चाहिँ तपाईँ मोटिभेटेड हुनुभयो, यसको अलिकति किन हुनुभयो र यसको उद्देश्य के हो, अलिकति तपाईँ खुलाइदिनुहोस् न।
अनि यस्तो छ कि जोसुकै नागरिक होइन, अब तपाईँ हामीलाई चाहिँ समाजले अलिअलि अपेक्षा गरे हुन्छ। तपाईँले पढ्नुभयो, PhD गर्नुभयो, मैले पढेँ होइन, अब डाक्टर बनेँ, समाजले हामीप्रति एउटा अपेक्षा गर्छ। त्यो अपेक्षा के हो भने सोसियल रूपमा पनि हामीले कन्ट्रिब्युसन गर्नुपर्छ। हामी सबैलाई थाहा छ मुलुक अहिले बिरामी भन्नुभयो, म त बिरामी होइन, यो सिकिस्त बिरामी छ मुलुक होइन, किनभने ह्युमन ड्रेन भइरहेछ, हजुरलाई भनिरहनै पर्दैन, मान्छे दिनका दिन ताँती लागेर गइरहेछन्।
सिएसआर भन्यो होइन? ए अच्छा।
त्यो स्किल्ड ह्युमन रिसोर्स पनि गइरहेछ, अनस्किल्ड पनि गइरहेछ, र ह्युमन रिसोर्सेस पनि गइरहेछ। त्यसले गर्दाखेरि त भोलि त देश त रित्तिने सम्भावना छ। अब भनेपछि हामी जस्तिको मानिसहरू पनि चुप लाएर बस्नु हुँदैन। हुन त हामी पहिलेदेखि नै यो सामाजिक कार्यमा अग्रसर नै हो र यसलाई चाहिँ नि अब बौद्धिक समाजले केही गर्नुपर्छ र सबै सेक्टरको मान्छेहरू एकै ठाउँमा उभिएर एउटा अभियान चलाउनुपर्छ भन्ने हिसाब किताबले म यो शल्यक्रिया N1सँग पनि जोडिएको हो। दोस्रो कुरा के छ भने हामीले यी अभियान चलाउँदाखेरि हामीभन्दा बढी बुझेका मान्छेहरूले पनि अलिअलि उनीहरूलाई पनि गजगजाट हुन्छ र कम बुझेका मानिसहरू उनीहरूलाई पनि हाम्रो कुराले केही छुन्छ भन्ने हिसाब किताबले हामी अगाडि बढिरहेको छौँ। र निश्चय पनि समस्याहरू धेरै छन्, समस्याहरूलाई पहिचान गर्दै त्यसलाई चाहिँ नि डायग्नोसिस गर्दै चिरफार गर्दै त्यसलाई निको बनाउँदै अगाडि बढ्ने जुन हाम्रो पेसा पनि छ र त्यो सँगसँगै शल्यक्रिया N1मा लाग्नुको उद्देश्य चाहिँ त्यही नै हो भन्ने लाग्छ मलाई।
ओके, शल्यक्रिया N1 भनेपछि तपाईँले नेपाल आमा सिकिस्तै छन् भन्नुभयो, विभिन्न कारणहरू पनि देखाउनु भयो र तपाईँहरूले अब यो निरन्तर एउटा केही समूह साथीहरू मिलेर, विशेष गरी विज्ञ साथीहरू मिलेर यसलाई एउटा अभियानको रूपमा चलाउन लाउनु भएको छ र मूलत यो के एउटा राज्य संयन्त्र चलाइरहने नेतृत्वहरूलाई चाहिँ अलिकति कोर्स करेक्सनको टाइप अफ यो एउटा तपाईँहरूको अभियान हो, के हो यो?
हजुर, अवश्य पनि यो राज्य संयन्त्र चलाउने भनेको चाहिँ अब हामी त दलीय व्यवस्थामा छौँ होइन, बहुलवादी समाजमा हुर्किरहेछौँ भनेपछि अवश्य पनि दलहरूको कोर्स करेक्सन, किनभने पुराना भनिएका दलहरू जनतासँग जनउत्तरदायी भएनन् भन्ने कुरा छ होइन, त्यो देखिएको पनि छ होइन।
हजुर हजुर।
विविध पछिल्ला इलेक्सनहरूमा तिनीहरूप्रतिको वितृष्णा देखिसकेको छ, स्वतन्त्र उम्मेदवारहरू आउने क्रम जारी छ। त्यस कारणले गर्दाखेरि हामी ती दलहरू, किन बहुदलीय व्यवस्था हामी मान्छौँ भने बहुदलीय व्यवस्थामा दलहरूले नै सरकार सञ्चालन गर्ने हो, त्यो चाहे स्थानीय सरकार होस् चाहे केन्द्र सरकार होस्, ती सरकारहरू चलाउनका लागि दलहरू इमान्दार हुनुपर्छ। दलहरू इमान्दार भनेको दलमा बस्ने नेतृत्व गर्ने मान्छेहरू इमान्दार हुनुपर्यो, तिनका कार्यकर्ताहरू इमान्दार हुनुपर्यो। त्यो इमान्दारिताको कुरा चाहिँ नि अलिकति स्खलित भएको महसुस गरेका छौँ हामीले होइन, लिडिङ पार्टीहरूमा त्यो समस्या देखिएको छ। त्यस कारणले गर्दाखेरि यसको दलहरूलाई कोर्स करेक्सन गर्न, सामाजिक अभियानमा लागेका मानिसहरू पनि, किनभने अराजकताको भिड छ अहिले हेर्नुहोस् है, त्यो अराजकता पनि हुनु हुँदैन, किनभने कानुनी राज्यमा अराजकता पनि सुहाउँदैन। त्यस कारणले गर्दाखेरि तिनलाई पनि कोर्स करेक्सन गर्नुपर्छ भनेर हामी अलिअलि पढे लेखेका होइन, धेरै पढे लेखेका त भन्न मिल्दैन, अलिअलि पढे लेखेका हामी जानकारहरूले चाहिँ यो गर्नुपर्छ र यो अभियान चलाउनुपर्छ र हामी चाहिँ नि वास्तवमा साँच्चै नै यसलाई निष्कर्षमा पुर्याउनुपर्छ भन्ने अभियानमा दृढ भएर लागेका छौँ डाक्टर साहब।
जानकार। ओहो, हस्, तपाईँहरूको मोटिभ एकदमै राम्रो छ र मोटिभ राम्रो हुँदाहुँदै एउटा सामान्य भाषामा बुझ्ने कुरा म गरेँ है त।
हजुर
तपाईँ एउटा कस्तो भने सुई लगाउने डाक्टर, सबैले बुझ्छन् यहाँ।
हजुर हजुर हजुर
तपाईँ एउटा सिटामल खुवाउने डाक्टर।
हजुर।
अब यो राजनैतिक या यो सामाजिक, यो राजनैतिक विभेद भयो, राजनैतिक राम्रो भएन भनेर तपाईँ कोर्स करेक्सन गराउन हिँडिरहनु भएको छ। अब यो तपाईँलाई र अरू तपाईँहरू जस्तै पेसाकर्मी साथीहरूले पनि यसलाई सान्दर्भिक भन्छन् जस्तो लाग्छ तपाईँलाई यसले, अथवा कहाँ यस्तै स्कोप लिएर बिरामीलाई जाँचेर सिटामल खुवाउने मान्छे योतिर लाग्यो भने जस्तो लाग्छ?
होइन, यस्तो हुन्छ कि समाज जब एउटा गलत ट्र्याकमा जान्छ नि, समाज राजनीति गलत ट्र्याकमा हिँड्छ भनेपछि त्यो पढे लेखेका मानिस, डाक्टर, इन्जिनियर, वकिल, पेसा व्यवसायी मान्छेहरू चाहिँ नि हस्तक्षेप गर्नुपर्छ।
समाज र राजनीति।
त्यो हस्तक्षेप नगरिकन त्यो कोर्स करेक्सन हुँदैन। एउटा कुरा के हो भने एकदम राम्रोसँग रामराज्य भन्छौँ नि हामीले होइन, परापूर्वकालमा त्रेतायुगमा रामराज्य होइन, जनउत्तरदायी सरकार भएको भएर रामराज्य भनिएको हो होइन। त्यस्तो किसिमको माहौल भइदिएको भए चाहिँ नि अब तपाईँ विद्यार्थीहरूलाई थेसिस गराउँदै हुनुहुन्थ्यो अथवा नयाँ शोध गर्दै हुनुहुन्थ्यो होला, म बिरामी जाँच्दै हुन्थेँ होला होइन। बिरामी जाँच्न छोडेको छैन, आनन्दले बिरामी त जाँचिरहेछौँ।
हामी आनन्दले
तर के हो भन्दाखेरि हामीले मेरो काम चाहिँ नि बिरामी मात्र जाँच्ने हो भन्नु र मैले 10वटा बिरामी जाँच्नु र मैले हजारौँ पोलिसी निर्माण गर्नु भने त त्यो आकाश जमिनको कुरा फरक हुन्छ होइन। त्यस कारणले होला कतिपय डाक्टर साथीहरूले यो कुरा बुझ्नु भएको छैन होला, डाक्टरले पनि राजनीति गर्ने भनेर भन्छन् हेर्नु।
हजुर।
इतिहास संसारमा चे गुएभारा पनि डाक्टरै थिए होइन, मुक्ति आन्दोलनमा हिँडेका हुन्। डाक्टर महाथिर मोहम्मद जसले मलेसिया बनायो उहाँ पनि डाक्टरै थिए होइन। धेरै डाक्टरहरू छन् पोलिटिक्समा नभएको, नेपालमा पनि धेरै आएका छन्। त्यस कारणले गर्दाखेरि के हो भने म एउटा बिरामीलाई उपचार गरेर बस्नुभन्दा समाज सुशिक्षित गर्नु चाहिँ नि बढी जिम्मेवारी बोध हो भन्ने मलाई लाग्छ। तर मैले के भनेको भने यदि राजनीतिक कोर्स ठिक ट्र्याकमा आयो, हाम्रो इन्डिकेटर्सहरू राम्रा हुन थाले, जनता सुखी हुन थाले भने म मेरै पेसामा फर्किने हो फेरि।
हाम्रो लागि वातावरण राम्रो भयो, मैत्री वातावरण मैत्री भयो, हाम्रो काम गर्न सक्यौँ र हामीले आफ्नो पेसा चलाएर हामीले राज्यलाई चाहिँ ट्याक्स तिरेर बाँकी आफ्नो परिवारलाई पनि र आफ्नो जीविका उपार्जनलाई राम्रो गर्न सक्यो भने हामी किन हामीलाई यसमा चिन्ता गर्नै पर्दैन थियो, होइन त डाक्टर साहब?
होइन, अर्को एउटा कुरा जोड्न खोजेँ मैले तपाईँलाई, जस्तो कस्तो भने हामी पेसाकर्मीहरू, हामीले सबै पेसाकर्मीहरूले छोडिदिएको हो राजनीति, कसैले पनि राजनीति गरे होइन।
जोडिहाल्नुहोस् हजुर।
तर के भने राजनीति गलत कोर्समा गएर राजनीतिलाई कतिपय मान्छेहरूले पेसा बनाइदिए कि होइन। त्यो कारणले गर्दाखेरि राष्ट्रिय राजनीतिमा त भ्रष्टीकरण भयो, अपराधीकरण सुरु हो। त्यो भ्रष्टीकरण र अपराधीकरण न्यूनीकरण गर्नलाई चाहिँ हामी जस्तो मान्छेहरूको उपस्थिति अपरिहार्य छ।
ओके, मैले एउटा दुईवटा चिज प्रसङ्ग जोडेँ डाक्टर साहबलाई।
हजुर हजुर,
एउटा सिएसआर भन्छ, कर्पोरेट हाम्रो सोसल रेस्पोन्सिबिलिटी, किनभने तपाईँ एउटा नागरिक भइसकेपछि तपाईँले आफ्नो पेसा चलाउनु पाइयो, पेसाबाट केही आम्दानी आर्जन गर्न पाइयो, साथसाथै हामीले सोसल रेस्पोन्सिबिलिटी पनि निभाउनु पर्यो, एउटा कुरा होइन त।
सोसियल रेस्पोन्सिबिलिटी, हजुर हजुर, अभियसली
दोस्रो कुरा चाहिँ नि के भन्दाखेरि चाणक्यको कुरा लिएर आएँ मैले। चाणक्यले के भनेको छ भने जुन देशमा बौद्धिक समाजहरू चुप लाग्दिन्छन् त्यहाँ मूर्खहरू हाबी भएर मूर्खले शासन गर्छ र त्यो बौद्धिकहरूलाई दास या कर्मचारी बनाउँछन् भन्छ।
हजुर।
डाक्टर साहबहरूले लिएको अभियान एकदमै राम्रो छ। यो अभियानलाई चाहिँ अब तपाईँहरू मूर्त रूप दिनको लागि चाहिँ नि त्यस्ता विज्ञ साथीहरू चाहिँ एउटा अर्गनाइज भइरहेको अवस्था हो।
स्वाभाविक रूपमा हामी अब बौद्धिक समाजले ठुलो आन्दोलन गरेर हामी रेलिङ भाँच्ने, यो जाने त्यो गाह्रो छ हामीलाई, हेर्नुहोस् हामीले गर्नु पनि त्यो मिल्दैन, हामीले गर्नु पनि हुन्न।
सडकमा जाने
तर के भने तर हामीले के गर्नुपर्छ भने हामीले त पब्लिक एडभोकेसी गर्नै पर्छ, यस्ता विज्ञहरूको सभा सम्मेलन गर्नै पर्छ।
डिग्रीले नै मिलेन।
त्यो भएपछि यी शासकहरूलाई यिनीहरू त एकत्रित भएछन्, ओहो यिनीहरूले के गर्ने हुन् कि, किनभने 10जना सडकमा ढुङ्गा हान्नुभन्दा त तपाईँले बोलेको आवाज त बुलन्द हुन्छ त यहाँ होइन, किनभने त्यसले ओझरा बढिरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले बौद्धिक आन्दोलनको आन्दोलन छेड्नुपर्छ। अब के का लागि भन्दाखेरि राजनीतिक कोर्स करेक्सनका लागि, सुशासनका लागि, भ्रष्टाचार अन्त्यका लागि र कानुनी राज्यको अहिले उपहास भइरहेछ, कानुनी राज्य निर्माणको लागि नै हो होइन।
नीति र पोलिसीमा पनि तपाईँ हामी सबैजना विषय विज्ञहरूले राखिदियो भने राम्रो पोलिसी आउँछ, अनि त्यो जनजनमा पुग्छ।
स्वाभाविक रूपमा। जस्तो हो त, तपाईँको इन्जिनियरले भौतिक पूर्वाधार मन्त्रालय सम्हाल्नु पर्यो त यो देशमा, डाक्टरले तपाईँको पब्लिक हेल्थ र क्युरेटिभ मेडिसिन पढेका डाक्टरले स्वास्थ्य मन्त्रालय सम्हाल्नु पर्यो, कानुन पढेका विद्यार्थीले कानुन मन्त्रालय सम्हाल्नु पर्यो। यहाँ त के भएर छ भने नेतागिरी गरेर आउने, नलेज छैन, अनि विज्ञको कुरा पनि नसुन्ने, हामी सबैभन्दा जान्ने चाहिँ उहाँहरू हुनुभयो। अनि त्यसपछि उही भन्छ नि, उही master of all jack of none भने जस्तो कि सबै अलिअलि छुसो छुसो जानेको छ, तर चुरो कुरो केही पनि जानेको छैन होइन।
हजुर, तर उहाँहरू त master of all jack of all पनि भन्छन् नि।
ज्याक अफ अल त अब त्यो देखिएको छ नि त, हेर्नु न, अब हामीले भन्नै पर्दैन, जनताले देखिरहेको छ नि त्यो त, उहाँहरूको सर्भिस डेलिभरीले थाहा हुन्छ नि। अब काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो, अब एउटा राइटिस्ट डेमोक्रेटिक विचारधाराको पार्टी र एउटा लेफ्टिस्ट विचारधाराको पार्टी कुनै बिना एजेन्डा, कुनै तपाईँको राष्ट्रमा कुनै खतरनाक स्थिति पैदा भएको छैन नि, महामारी छैन होइन, राज जर्जर छैन, त्यस्तो बेलामा एकत्रित भएर पार्टी चलाइरहेछन् भने, सरकार चलाइरहेछन् भने
अब भन्नाको मतलब डाक्टर साहबको भनाइअनुसार अलिकति मलाई मजा लाग्यो। पेन्डेमिक सिचुएसनमा चाहिँ नि जुन सबै पार्टीहरू एकै ठाउँमा आएर राष्ट्रको विषयमा चिन्तन गर्नु, राष्ट्रलाई समृद्धतिर लैजानु, राष्ट्रलाई टेवा पुर्याउनु सही हो।
हजुर
तर अहिलेको डेमोक्रेटिक प्र्याक्टिसमा राष्ट्र एकदमै त्यस्तो अवस्थामा नपुग्दाखेरि चाहिँ यो गरेर चाहिँ एउटा कुशासन लिएर आएको भन्ने बुझाइ हो।
स्वाभाविक रूपमा हो नि, यो त छर्लङ्ग छ नि हजुरको। अब भन्नुपर्दा काङ्ग्रेस र एमाले जुन पार्टी छ नि, उनीहरूको विचारधारै नै फरक छ। त्यो विचारधारा फरक भएको पार्टी के कुन कुरो कुन मूल उद्देश्य अनुसार सरकार सर्भिस डेलिभरी दिनलाई हामी आएको भनेर भन्नुभएको छ उहाँहरूले। 30-30 वर्षमा दिनु नसकेको सर्भिस डेलिभरी 2 वर्षमा के दिनुहुन्छ भने हामीले पत्याउने तपाईँहरू, हामी मूर्ख हौँ, त्यति बुझिँदैन कुरा
ठिक छ। अहिलेको उसमा मैले डाक्टर साहबलाई चाहिँ खालि यही आफ्नो आयोजना शल्यक्रिया N1 अन्तर्गततिरै लगेँ, त्यो विषयलाई तपाईँहरूले कोर्स करेक्सनमा लाने भयो र यसमा तपाईँहरू अब बौद्धिक वर्गहरू एकै ठाउँमा अर्गनाइज्ड भएर राष्ट्रको चिन्तन मन्थन नीति विधि पोलिसी यो सबै चिजहरूमा चाहिँ एउटा साझा फोरम बनाउँदै अगाडि बढ्ने हो।
हो। हामी अब यसलाई के छ भने हामी बिस्तारै एउटा हामी विद्युत वर्गहरूलाई एकत्रित गर्छौँ, उहाँहरूका कुरा सुन्छौँ, उहाँहरूका कुराहरूलाई बाहिर छापाहरूमा, सञ्चार माध्यमहरूले ल्याउँ, सामाजिक सञ्जालहरूमा ल्याउँछौँ, अनि बिस्तारै त्यसको फिडब्याक कस्तो आउँछ त्यसलाई फेरि अझै केही परिवर्तन गर्नुपर्छ।
ल्याउँछौँ।
पऱ्यो भने हामी सडक आन्दोलन पनि गर्छौँ। अघि मैले भनेको थिएँ सडक आन्दोलन फेरि गर्दैनौँ भने होइन, तर परेको खण्डमा सडक आन्दोलन पनि हामी पछि पर्दैनौँ भन्ने कुरा हो। तर त्यो गर्न नपरोस् भन्ने हाम्रो चाहना हो र यसलाई चाहिँ नि अगाडि बढाउने नै हो यो।
ओके, अब तपाईँको जस्तै तपाईँ जत्तिकै डिग्री होल्डरहरूलाई डिग्री र डिग्निटीमा बसिरहेछन् हेर्नु है, डिग्री होल्डर डिग्निटीमा बसिरहेछन् होइन, त्यो व्यक्तित्वहरूलाई तपाईँहरूले अब योजनाबद्ध रूपमा अथवा कसरी चाहिँ उहाँहरूलाई चाहिँ तपाईँहरूको आवाजसँग जोड्नुहुन्छ र उहाँ त्यो आवाजलाई चाहिँ तपाईँले एउटा सञ्जालमा लग्नुहुन्छ भने अलिकति भनिदिनुहोस् न, र यो सुनिरहने अरू बौद्धिक वर्गहरूलाई पनि तपाईँ के म्यासेज दिन चाहनुहुन्छ?
होइन, यस्तो हो, हामीले अब सबै खाले पेसा व्यवसायीहरूलाई आफ्नो पेसा व्यवसाय छोडेर हामी कहाँ आऊ भनेको होइन, तर पेसा व्यवसाय गर र तिमीले जानेका एक्सपर्टिजहरू हामीलाई चाहिँ बताऊ होइन, के गर्दाखेरि राजनीतिक कोर्स करेक्सन हुन्छ, मुलुक उत्पादनमा छैन, उत्पादन कसरी बढ्छ होइन, ब्रेन ड्रेन भइरहेछ त्यसलाई ह्युमन रिसोर्सलाई कसरी रिटेन गर्ने, यी कुराहरू हामीले हरेक सेक्टरमा समस्या छ नि त। ती सबै सेक्टरहरूका मान्छेहरूलाई बोलाएर, इन्डिभिजुअल बोलाएर, संस्थागत रूपमा बोलाएर हामी कुरा गर्दै अगाडि बढ्दै त्यसको निचोड निकाल्दै अगाडि बढ्ने हो। र धेरै मान्छेहरूलाई हाम्रो कुराहरू पुगिसकेका छैन, भर्खर हामी स्टार्ट गर्दैछौँ। त्यही कारण ती मानिसहरूलाई, ती व्यक्तिहरूलाई, ती विद्युत वर्गहरूलाई हामी के भन्न चाहन्छौँ भने हाम्रो फोरममा तपाईँहरू सहभागी बन्नुहोस्, तपाईँहरूको इनपुट हामीलाई दिनुहोस्, कसो गर्दाखेरि मुलुक अगाडि बढाउन सकिन्छ, राजनीतिक कोर्स करेक्सन गर्न सकिन्छ, समाजलाई समुन्नत बनाउन सकिन्छ, त्यो कुरामा हामी एडभोकेसी गर्ने हो। हाम्रो पेसा भनेको एडभोकेसी गर्ने हो।
बौद्धिक पुनर्संरचना, बौद्धिक वर्गद्वारा राज्य पुनर्संरचनाको टाइपको कुरा आयो।
संरचना हजुर
ठिक छ डाक्टर साहब, तपाईँसँग अहिले छोटो मिठो मैले अलिकति कुरा गरेँ यसमा, र तपाईँले अन्तिममा यो राष्ट्रमा यो सुनिरहेका बौद्धिक वर्गलाई अझ केही मेसेज दिन चाहनुहुन्छ भनेदेखि अन्तिम तपाईँले गरिदिनु होला र पछि फेरि तपाईँसँग हामी जोडिनेछौँ।
हजुर। होइन, हामीले राजनीतिक कोर्स करेक्सन नभइकन मुलुक निर्माण सम्भावना छैन। हामीले मुलुक निर्माण भएन, निर्माण भएन भनेर चिच्याएर केही हुनेवाला छैन।
छैन?
पहिला राजनीतिक कोर्स करेक्सन हुनु पर्यो, त्यसपछि मुलुक निर्माणका कुराहरू ती भनेका त्यसपछि गर्ने अभ्यासहरू हुन् होइन, त्यसलाई चाहिँ नि ल्याउनुपर्छ। त्यस कारणले अहिले मुलुक निर्माण नहुनुका कारणहरू हामीले पहिचान गरिसकेका छौँ र अब मुलुक निर्माण कसरी गर्न सकिन्छ, उत्पादन कसरी जोड्न सकिन्छ, सुशासन कसरी ल्याउन सकिन्छ, राजनीतिमा भ्रष्टीकरण अपराधीकरणलाई कसरी जोगाउन सकिन्छ भन्ने कुरा हामीले पहिचान गरिसकेका छौँ। त सबै विद्युत वर्गहरू, आम मानिसहरूले यो कुरालाई सहयोग गर्नुपर्छ र हामी हाम्रो एडभोकेसी कन्टिन्युस जारी गर्नेछौँ भन्ने भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, नमस्ते हजुर।
स्टुडियोसम्म आइदिनु भयो डाक्टर रमेश र उहाँले भन्नुभएको कुरा एकदमै चिन्तन गर्ने, मन्थन गर्ने र बहस गर्ने विषय छ र राज्यको यस नेपाल राज्यका सबै बौद्धिक व्यक्तित्वहरू, पेसाकर्मीहरू र विषय विज्ञहरू अब एकबद्धता भएर राजनैतिक कोर्स गर्नुपर्छ। राज्यको फेरि एकचोटि बौद्धिक वर्गले एकदमै स्पष्ट साफट रूपमा लेखेर राज्यलाई चाहिँ एउटा पुनर्संरचना गर्नुपर्छ भन्ने कुरा उहाँले राख्नुभयो र हामी फेरि यस्तै बौद्धिक व्यक्तित्वहरू निरन्तर हामी तपाईहरुसँग ल्याउनेछौँ र उहाँका विद्वत्ताहरू पस्किनेछौँ र सारमा बुझ्नेछौँ र त्यसलाई हामी संस्थागतमा लैजानलाई हामी यो सञ्चारकर्मीहरू पनि टेवा र सेवाको रूपमा जननीलाई हामी सेवा गर्न गइरहेका छौँ। जय जननी, जय होस्।